नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ 4 गते शनिबार, तदनुसार मई 18 तारिक सन् 2019, नेपाल सम्वत 1139 वछलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्षको आज पूर्णिमा तिथि, विशाखा नक्षत्र, तुला राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रहेको छ सेतो। सेता चन्द्रमा पश्चिम दिशामा वास गरेको हुनाले आजको दिन नयाँ कार्य गर्नको लागि राम्रो साइज जुरेको दिन हो। त्यस्तै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने राम्रो समय हो। बिहान 7:30 बजेबाट 8:30 बजेसम्म उत्तम समय र त्यस्तै अशुभ समय 9 बजेबाट 10:30 बजेसम्मको समय भने आजको लागि राहुकाल जो अशुभ समय रहनेछ। आजको दिनमा विशेष गरेर तुलसी पत्र टिप्न नहुने दिन हो। औँसी र पूर्णिमामा तुलसी पत्र टिप्नु हुँदैन। आजको दिनमा विशेष गरेर अन्य कार्य गर्नुको लागि भने पूर्ण तिथि रहन गएको छ। आज पूर्णिमा, आज महत्त्वपूर्ण दिन रहन गएको छ। आजको दिनमा विशेष गरेर पूर्णिमा व्रत पनि आजै रहेको छ। आज चण्डी पूर्णिमा रहन गएको छ। गौतम बुद्ध जयन्ती पनि आज पर्न गएको छ र त्यस्तै कूर्म जयन्ती पनि आजै रहन गएको छ। आजको दिन विशेष महत्त्वपूर्ण दिन रहन गएको छ। आजको दिनमा जन्मिएका बालबालिकाको राशि तुला राशि हुनेछ। जेठ महिनामा विशेष गरेर यो महिनामा अन्नप्राशनको लागि राम्रो साइज जुरेको दिनहरूमा 9 र 29 गते अन्नप्राशनको लागि राम्रो साइज जुरेको छ। र त्यस्तै गृह प्रवेशको लागि जेठ महिनामा एउटा दिन रहेको छ, जो हो 16 गतेलाई राम्रो दिन रहेको छ। घरमा नयाँ घर प्रवेश गर्नुको लागि उत्तम साइज जुरेको दिन हो। र त्यस्तै विशेष गरेर नयाँ पसल खोल्नको लागि राम्रो साइज जुरेको छ। 5 गते, 9 गते, 17 गते र 29 गतेलाई नयाँ पसल खोल्नको लागि राम्रो साइज जुरेको छ। आजको लागि केही काम गर्दै हुनुहुन्छ भने कसरी गर्ने, कुन देवतालाई आराधना गर्ने, यसबारेमा पनि जानकारी लिनुहोस्। विशेष गरेर आज कुनै काम गर्दै हुनुहुन्छ भने कालो कपडा लगाउनुहोस्, निलो कपडा लगाउनुहोस् र आजको दिनमा चन्द्रमावत भएर गर्नुहुन्छ भने सेतो वस्त्र धारण गरे पनि कार्य सिद्धि हुन्छ आजको लागि। र काम गर्दा विशेष गरेर आजको दिनमा मांस खाएर काम गर्नुहोला अथवा मांस सम्झेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। र दही पनि सम्झिनुहोस्, खानुहोस्, तपाईँको लागि राम्रो सिद्धि हुने दिन रहन गएको छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय राम्रो देखिएको छ। आजको दिनमा राम्रा राम्रा कार्यहरू बन्ने अवसर जुटिरहेको छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। साथीभाइको पूर्ण सहयोग प्राप्त होला। मनोरञ्जनपूर्ण दिन यहाँको रहेको छ। आज रमाइलो गर्दै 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 समय व्यतीत हुने, धन लाभको पनि राम्रो योग देखिएको छ। छरछिमेक आफन्तबाट पनि राम्रो सहयोग, सद्भाव, सत्प्रेम प्राप्त हुने दिन रहेको छ। वृष राशि, समयले यहाँको लागि पनि राम्रै साथ दिइरहेको छ। महत्त्वपूर्ण कार्यहरू आज बन्नेछन्। थिर सम्पत्ति प्राप्त गर्ने योग देखिएको छ। आफूले गर्दै आएका दैनिक कारोबारमा कार्यशैली परिवर्तन गर्ने योग देखिएको छ। प्रतिस्पर्धीहरूलाई आज उछिन्दै आफू विजयी भइएला। समग्र कार्यहरू बन्नेछन्। कृषिजन्य व्यवसाय अझ लाभदायी हुने यहाँको ग्रहले देखाएको छ। मिथुन राशि, समयले आजको दिन यहाँको लागि मेहनत गर्नुभयो भने आज पूर्ण सफलता प्राप्ति हुन्छ, तर हेलचेक्राइ भयो भने भनी यति नहोला, तर पनि राम्रै देखिएको छ। सावधानी भएर काम गर्नु यहाँको लागि अझ उत्तम हुने खालको समय देखिएको छ। कुनै कुनै काममा भने मन चञ्चल चञ्चल हुन सक्छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। आज कारोबार गर्दा फलामलाई त्यति राम्रो मानिएको छैन। अन्य काम जे गरे पनि तपाईँलाई राम्रै रहनेछ। कर्कट राशि। समय आजको दिन यहाँको लागि भने झन्झटिलो समय देखिएको छ। जहाँ जहाँ जे जे काम गर्न खोज्नुहुन्छ त्यसको विपरीत अर्थ लाग्न सक्छ। गोप्य शत्रु पनि लाग्न सक्छन्। तपाईँले सोचेका काम बेलामा नहुन पनि सक्छ। विभिन्न समस्याले तपाईँलाई घेर्न सक्ने समय देखिएको छ। सावधानी भएर कार्य गर्नु यहाँको लागि उत्तम हुनेछ। धैर्यतापूर्वक गरेका काम मात्रै यहाँका सफल हुने ग्रह गोचरले देखाएको छ। सिंह राशि। समय धेरै राम्रो देखिएको छ। आफ्नै मेहनत र परिश्रमबाट आफू उच्च उदामा पुग्न सकिने योग बनेको छ। विशिष्ट व्यक्तिहरूको पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिले यहाँलाई पूर्ण सहयोग पनि गर्नेछन्। साहित्यको क्षेत्रमा पनि राम्रो देखिएको छ। पठन पाठन पनि राम्रो रहला। समग्र कार्यहरू बन्दै बन्दै जाने आज ग्रहले देखाएको छ। कन्या राशि। समय लाभदायी देखिएको छ। आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रो प्रगति उन्नति गर्ने देखिन्छ। आँटे ताकेका कामहरू आज बेलामै बन्दै जाने योग देखिरहेको छ। दैनिक कारोबार पनि फस्टाएर जाला। समग्र दिन यहाँको लागि लाभदायी र मङ्गलमय रहने ग्रहले देखाएको छ। तुला राशि। लग्नमा बसेको चन्द्र ग्रहले निकै खुसियाली बोकेर आएको छ। आज यहाँको मुखाकृति उज्यालो होला। सबै व्यक्ति यहाँलाई देखेर प्रभावित होलान्। आज आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जम्ने देखिएको छ भने गरेका आँटेका कामहरू पनि सबै अनुकूल हुँदै जाने, सफल हुँदै जाने, भाग्यले साथ दिने समग्र दिन यहाँको लागि लाभदायी रहनेछ। वृश्चिक राशि। समय तपाईँको लागि भने आज त्यति राम्रो मानिएको छैन। साढे साती शनि ग्रहले गर्दाखेरि गोप्य शत्रुले तपाईँलाई दुःख दिन सक्छन् र कामका बीचबीचमा अवरोध पनि हुन सक्छ। पेटमा केही खराबी हुन सक्छ। आहार विहारमा ध्यान दिनुहोला। आजको दिनमा संयमित भएर काम गर्नुभयो भने मात्रै तपाईँलाई सफलता प्राप्त हुनेछ। अन्यथा कतै कतै तपाईँलाई हानि नोक्सानी पनि बेहोर्न पर्ने सङ्केत देखिएको छ। सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला। धैर्यता अपनाउँदै गरेका काम मात्रै सफल हुने ग्रहले देखाएको छ। धनु राशि। समय आजको दिन यहाँको लागि केही विलम्ब होला, तर कामहरू राम्रो रहने देखिरहेको छ। आजको दिनमा घर परिवारबाट पूर्ण सहयोग प्राप्त होला। आज रमाइलो गर्दै गर्दै समय व्यतीत हुने योग देखिरहेको छ। दैनिक कारोबारहरू पनि आज फस्टाएर जालान्। सोचे आँटेका कामहरू नतिजा पनि राम्रो देखिएको छ। चारैतिरबाट सोचे जस्तै भएर जाने शुभ दिन रहेको छ। मकर राशि। समय मङ्गलमय चलिरहेको छ। आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा ग्रहहरू चलेका छन्। चन्द्रमा राम्रो भएको हुनाले मिठो मिठो भोजनको अवसर प्राप्त होला अथवा कसै व्यक्तिले तपाईँलाई प्रशंसा गर्ने, तपाईँको कीर्ति फैलिने, तपाईँको मन चङ्गा रहने र शरीर फुर्तिलो रहने आजको दिन हो। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्नेछन्। नसोचेका कामहरू आज बन्ने अवसर चाहिँ देखिएको छ। समग्र दिन यहाँको लागि लाभदायी र शुभ रहने ग्रहले देखाएको छ। कुम्भ राशि। समय यहाँको लागि पनि आजको दिनले राम्रो साथ दिइरहेको छ। आज सामाजिक कार्यमा सफलता मिल्ने योग देखिएको छ। काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउला। दैनिक कारोबारबाट पनि राम्रो लाभ प्राप्त हुने योग देखिरहेको छ। चौतर्फी उन्नति, प्रगति र सफलतामूलक सुखद दिन रहने ग्रहले देखाएको छ। मीन राशि। मीन राशि हुने यहाँहरू सबैको आजको दिन यहाँको लागि लाभदायी दिन रहेको छ। आम्दानी बढ्नाले उत्साह जागेर आउला। व्यापारमा राम्रो फड्को मारिएला। कामको सन्दर्भमा आफन्तजनसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। समग्र दिन यहाँको लागि लाभदायी र शुभ मङ्गलमय रहने ग्रह गोचरले देखाएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि लाभदायक रहोस्, राम्रो होस्। राशिफलमा जे जस्तो भए तापनि तपाईँ मेहनत गर्नमा पछि नहट्नुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। राम्रो फल प्राप्तिको लागि परमात्माको चिन्तन गर्दै कार्य गर्नुहोस्, अवश्य सिद्धि प्राप्ति हुन्छ। अब आजको लागि विशेष ज्योतिष टिप्समा गइरहेको छु।
ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा यहाँहरूलाई मैले जानकारी गर्दै आइरहेको छु। यहाँको घरमा सुख शान्ति हुने विधिहरूको बारेमा आजको टिप्स रहन गएको छ। घरमा जहिलेसुकै राम्रो सुख शान्ति प्राप्त गर्नको लागि विभिन्न नियमहरू, परिधिहरू रहेका हुन्छन् र यिनी परिधिहरू नियमहरूको अन्तर्गत बेलुकामा रात्रिमा कहिल्यै पनि जुठा भाँडा राखेर सुत्नु हुँदैन। रात्रि सूर्यास्त भएपछि कहिल्यै पनि झाडु पोछाहरू लगाउनु त्यति राम्रो मानिँदैन। बिहान उज्यालो भएपछि झाडु पोछा लगाउनुहोस् र महिनामा अथवा औँसी औँसीमा घरमा घर पुरै साफ गर्नुहोस्। घरभित्र टुटे फुटेका भाँडाहरू छन् भने तिनलाई निकालिदिनुहोस्। र यति मात्रै होइन, तपाईँको घरमा कपडाहरू चाङ लाएर बसिरहेका छन्, प्रयोग भएन, तपाईँको 5-7 वर्ष 10 वर्ष हुँदा पनि ती कपडाहरू प्रयोगमा आएनन् भने ती कपडाहरू नराख्नुहोस् अब, किनकि ती कपडाहरू बढ्दै जान्छन् बढ्दै जान्छन्, पछि ती प्रयोगमा नआउने चिज छन् भने तिनलाई घरमा नराखिदिनुहोस् र फाटेका कपडाहरू पनि घरमा नराख्नुहोस्। फाटेको कपडा लगाउनु भयो भने तपाईँको दिल पनि फाट्छ, तपाईँले सफलतामा अलिकति खरोच आउँछ, भने यति उत्साह हुन सक्दैन, भने यति सफलतामा बाधा पुग्दछ। त्यस हुनाले तपाईँले फाटेको गन्जी नलाउनुहोस्, कपडा नलाउनुहोस्, मोजा पनि नलाउनुहोस्, जुत्ताहरू पनि सकेसम्म राम्रो लगाउनुहोस्। तपाईँ सकेसम्म राम्रो भएर तपाईँ आफ्नो व्यक्तित्वमा अगाडि आउनुहोस्, किनकि तपाईँको जीवनमा तपाईँ जस्तो रूपमा प्रस्तुत हुनुहुन्छ तपाईँलाई जीवनले त्यस्तै रूपमा तपाईँलाई बनाउँदै लिएर जान्छ। तपाईँले राम्रो राम्रो गर्दै जानुहुन्छ भने तपाईँलाई त्यस्तै पुग्दै पुग्दै पनि जान्छ। तर तपाईँले जहिलेसुकै दुःखै दुःख दुःखै दुःख, पुरानै लाउने पुरानै खाना नि त्यस्तै गर्नुभयो भने तपाईँलाई त्यस्तै प्रकृतिले ल तिमीलाई त्यस्तै भयो भनेर त्यस्तै दिइदिन्छ। त्यसो हुनाले आफू राम्रो राम्रो चिजहरू धारण गर्नुहोस्, राम्रा चिजहरू लगाउनुहोस्, फाटेका चिजहरू प्रयोग नगर्नुहोस् र घरमा कहिल्यै पनि टुटे फुटेका भाँडाहरू नराख्नुहोस्, कपडाहरू नराख्नुहोस्, कुनै पनि चिजहरू फर्निचरहरू पनि टुटेका छन् भने नराख्नु, त्यसले नराम्रो वास्तु नराम्रो दोष दिएको हुन्छ। तपाईँको ढोकामा खोल्दाखेरि बन्द गर्दाखेरि कुही कुहीको चुई चुई आवाज आउँछ भने त्यो पनि तेलहरू लगाएर त्यसलाई सर्र बनाउनुहोस्। र तपाईँको ढोकाहरू आफै खोल्ने बन्द हुने, आफै खोल्ने बन्द हुने भइरहेको छ भने पनि त्यो तपाईँको वास्तुशास्त्र अनुसारले त्यसलाई अशुभ मानिन्छ। त्यो पनि नगर्ने, त्यो ढोकाहरू पनि ठिक हुनुपर्दछ, जस्तो बनाइएको छ जता लगेर राख्यो त्यतै रहने किसिमले ती ढोकाहरू हुनुपर्दछ। एवं रीतमा घरको वास्तु, घरमा शान्ति, आफूलाई सफलताको लागि यिनी टिप्सहरू प्रयोग गर्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्दछ। हवस् त जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, जुठो मुखले कहिल्यै पनि देवतालाई नमस्कार गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन मङ्गलमय रहोस् सदैव। आज पर्न गएको चण्डी पूर्णिमा, गौतम बुद्धको हार्दिक हार्दिक जयन्तीको हार्दिक शुभकामना टक्राउँदै म बिदा हुन्छु। सदैव यहाँको घरमा सुख शान्ति छाओस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।